हाँसेर नहेर, इसारा गरेर नहेर, भन्दै वान्स म खोलिदेऊ न खोलिदेऊ न पिरतीको रोग।
फलामको चिउरा चपाउन बरु सजिलो होला, 100 भागसम्म आउन मलाई यस्तो गाह्रो भयो।
मलाई चाहिँ अफर आयो कि ल्याप्चेमा निर्माता पनि बनिदिनु भनेर अब साथीहरूले धेरै भन्यो।
विदेशै हुनलाई, विदेशै हुनलाई, रेलको झालमा निर्मय बसेर रुनलाई छमाछी तालैमा।
नमस्कार दर्शकवृन्द, तपाईहरुलाई कोचे नेपाल युट्युब च्यानलमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ गायक, सङ्गीतकार, कलाकार तथा निर्माता पनि श्री विमल श्रेष्ठ तौथले। उहाँले आफूले आफूलाई उद्योगपति भन्न रुचाउनुहुन्छ र यही उद्योगपतिकै रोलमा उहाँले ल्याप्चे टेलिसिरियलमा खेल्नु पनि गर्नुभएको छ। स्वागत छ विमलजी।
नमस्ते।
आजकल विमलजीका दिनचर्याहरू कसरी बितिरहेका छन्?
अब हेर्नुहोस्, अब बिहानदेखि बेलुकासम्म व्यस्तै व्यस्त यो काठमाडौँ सहरमा हामी कहिल्यै सुख पाउँदैनौँ, दुःखै दुःखमा हामी डुबिरहेछौँ। यसरी नै मेरो चाहिँ अब दिनचर्याहरू चलिरहेछ भन्नु पर्ला।
अघि नै मैले भनिहालेँ, विमल श्रेष्ठज्यू कलाकार मात्रै होइन, उहाँ गायक पनि हो भनेर, सङ्गीतकार पनि हुनुहुन्छ, राम्रो सङ्गीत गर्नुहुन्छ उहाँले। एउटा सानो गीत दर्शकवृन्दको लागि सुरुमै स्वागत जस्तै गर्ने तरिकाले एउटा थोरै टुक्रा सुनाउन मिल्छ?
ए मिल्छ, तर किन नमिल्नु होइन। एउटा सानो टुक्रा चाहिँ भर्खर रेकर्डिङ भएको अन्जु पन्तज्यू र मेरो एउटा गीत चाहिँ भर्खर रेकर्डिङ भयो।
ल एउटा जाओस् न त।
त्यो मेरो शब्दमा छ, सङ्गीत पनि मेरो आफ्नै छ। सानो टुक्रा है त।
हस्,
अब यो चाहिँ धैर्य धारण गर्नु होला, छिटै यो बजारमा आउँदैछ। मुसु मुसु हाँसेर नहेर, इसारा गरेर नहेर, भन्दै वान्स म खोलिदेऊ न खोलिदेऊ न पिरतीको रोग। लाग्दैन हो मनमा ब्रेक, लाग्दैन हो गियर, गरिदेऊ मन यो कन्ट्रोल ओ my dear. पिर किन लिन्छौ, पिर किन मान्छौ तिमी, तिम्रै हो यो गोरी, लेखिदिए दिलमा मैले तिम्रै लभ स्टोरी, लेखिदिए दिलमा मैले तिम्रै लभ स्टोरी, मुसु मुसु हाँसेर नहेर। यस्तो छ।
साह्रै मिठो गीत सुनाउनु भयो, दर्शकवृन्दहरू पनि खुसी हुनुभयो होला सायद, म पनि खुसी भएँ।
हजुर हजुर।
र मैले अघि नै भनिहालेँ, विमल श्रेष्ठज्यू निर्माता पनि हुनुहुन्छ भनेर, उहाँ टेली चलचित्र ल्याप्चेका निर्माता हुनुहुन्छ। तपाईँ टेली चलचित्र यो ल्याप्चेमा निर्माताको रूपमा कसरी आबद्ध हुनुभयो, एकचोटि सुनाइदिनुहुन्छ कि दर्शकवृन्दहरूलाई?
यो टेली चलचित्र ल्याप्चेमा चाहिँ म 25 भागदेखि म चाहिँ यसमा इन्भल्भ भएको हो। 25 भागमा फर्स्टमा हाम्रा सबै टिमका साथीहरूले चाहिँ मलाई एउटा सङ्गीत गरिदिनु भनेर एउटा अफर आयो। मेरो एउटा सानो सङ्गीत गरिदिएँ। अनि दिलीप सरले चाहिँ मलाई सानो गीत लेखिदिनु भयो, त्यसको सङ्गीत गरिदिएँ। त्यो ल्याप्चे ल्याप्चे जिउभरि लुगा लाउँछ मान्छे भने नाङ्गो, जिउभरि लुगा लाउँछ मान्छे भने नाङ्गो, ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्गै भयो बाङ्गो, ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्गै भयो बाङ्गो, ल्याप्चे ल्याप्चे ल्याप्चे। म यो ल्याप्चे टेलिसिरियलमा चाहिँ मैले एक्टिङ गर्दा गर्दै यसको स्वरबद्ध सङ्गीत र त्यसको स्वर दिँदा दिँदै मलाई चाहिँ अफर आयो कि ल्याप्चेमा निर्माता पनि बनिदिनु भनेर अब साथीहरूले धेरै भन्यो। त्यो अनुसार मैले चाहिँ अब यो 100 भागसम्म चाहिँ मैले चाहिँ अब भइपरि आएका सबै कुराहरू मैले गर्दै आइरहेको छु।
दर्शकवृन्द, तपाईँलाई थाहा पाइहाल्नुभयो गाँठी कुरो। र दर्शकवृन्दहरूलाई म अर्को एउटा कुरा खोल्न चाहेँ यहाँ रहस्य। हामीसँग विमल श्रेष्ठज्यू मात्रै होइन, निर्माता द्वय दुईजना हुनुहुन्छ। उहाँ अर्का निर्माता हुनुहुन्छ मित्रलाल तामाङ, उहाँ पनि हाम्रो कार्यक्रममै आइपुग्नु भएको छ। मित्रजी, कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर।
अनि कसरी बितिरहेका छन् कुराहरू यहाँ?
दिनचर्या यसरी नै हो, अब कहिले सुटिङ, कहिले पढाइ, कहिले लेखाइ, कहिले कता कहिले कता, यसरी नै बितिरहेछ।
अनि तपाईँ ल्याप्चेको निर्माता, मूल निर्माता, अब यो 100 भागसम्म कतिको साह्रो गाह्रो पर्यो त?
हजुर हजुर हजुर। फलामको चिउरा चपाउन बरु सजिलो होला, 100 भागसम्म आउन मलाई यस्तो गाह्रो भयो। गाह्रो मात्र होइन, कहिले खुसी, कहिले हाँसो, कहिले रमाइलो, त्यसमा साथ दिन आउनुभयो विमल श्रेष्ठ उद्योगपति सर।
दर्शकवृन्दहरूले त तपाईँलाई बनगाइला भनेर पो चिन्नुहुन्छ होइन? तपाईँ टेलिसिरियलमा बनगाइलाको रूपमा हुनुहुन्छ, अनि केटीहरू देख्यो कि जिस्काइहाल्ने होइन, कसैको छोरी चेली देख्नै नहुने, यो रियल लाइफमा पनि तपाईँ त्यस्तै हुनुहुन्छ कि अथवा सिरियलमा मात्रै त्यस्तो देखाइएको हो तपाईँलाई?
ओ, यो सारा गलत हो। म सधैँ नारीलाई सम्मान गर्ने मान्छे। नारी भनेको सृष्टिकर्ता हो, यसले सधैँ सम्मान गर्नुपर्छ। यो बजारमा बेच्न राखेको कठपुतली होइन, स्वर्गभन्दा सुन्दर घरलाई सजिने ममता के खानी यस्तो व्यक्तिहरूलाई कहिले म त्यस्तो होइन। मेरो पात्र मात्रै हो, मेरो त्यो क्यारेक्टर मात्र त्यस्तो हो र वास्तवमा म रियल लाइफमा त्यस्तो छैन।
जस ल्याप्चे टेलिसिरियलमा बनकाइलाको राम्रो रोल छ, सबैले दर्शकहरूले मन पराउँछन्। अनि तपाईँलाई हामीले हाम्रो कोचे टिमले कलानीति विद्यालयमा हामीले सङ्गीत सिक्दै गर्दाखेरि भेटेका थियौँ, कसरी कलाकार बन्नु आइपुग्नु भयो त?
होइन, यो मान्छेको एउटा रहर हुँदो रहेछ। रहर हुँदा हुँदै अब सङ्गीततिर पनि गयो, त्यसपछि जुङ्गे चलचित्र पनि बनायो, जसमा हामी साथीहरू थियो दिलीप जी भाइरस, प्रकाशजी कान्ठाडे लगायत हामी धेरै साथीहरू थियौँ। र अहिले ल्याप्चे टेलिसिरियलमा पनि देवसाई ठकुरी सर, हेमा साई म्याम, त्यसै गरी हाम्रो डाइरेक्टर लक्ष्मणजी र टिकाराम आलेज्यू, देवी आले, र त्यसै गरी हाम्रो हुरहुर दिलीपजी र त्यसै गरी हाम्रो विमल सर। हामी टिम चाहिँ यस्तो छौँ कि हामी एउटै परिवार। हामी दुई मनलाई मात्र एक गर्न असम्भव भन्थ्यो, हामी दसौँ मनलाई एक मन गरेर सफल भएका छौँ। हामी यस्तो खालको एक मुठी एक ढिका।
अनि विमलजी, तपाईँ ल्याप्चे टेलिसिरियल हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो ल्याप्चे टेलिसिरियल चाहिँ तपाईँको 100 भागसम्म तपाईँहरूले हेरिदिनु भयो। तपाईँहरूको माया ममता खाँचो थियो, हजुरहरूले यति राम्रोसँग हेरिदिनु भयो, यति राम्रो मिठो मिठो कमेन्टहरू, सरसल्लाहहरू, सुझाव सल्लाह हामीले पायौँ। त्यसको आधारमा हामी यो निर्माण गर्दै जाँदाखेरि अब कथानक चलचित्र कहिले दाजुभाइको झगडा, कहिले अब होटल खोल्न पुगेका छौँ, कहिले असारको 15 हामी बेठी लगाएर धान रोप्न पुगिरहेका छौँ, कहिले अब दही चिउरा खाने कार्यक्रम भइरहेछ। यस्तो आइपरेका कुराहरू जस्तै नेपाल बन्दका कुराहरू भयो, बाढी पीडितका कुराहरू भयो, त्यस्तै तपाईँको अब इन्डियामा तपाईँ यो 10 गजाका कुराहरू भयो। हरेक कुराहरू चाहिँ नेपाली जीवनमा आइपरेका विभिन्न कुराका घटनाहरूलाई मूल्याङ्कन गर्दै यो टेलिचलचित्र हामीले निर्माण गरेको।
म मित्र तामाङज्यूसँग सम्बन्धित रहेँ। बाढी पीडित भन्दाखेरि अस्ति केही दिन अगाडि ल्याप्चे टिम पूर्व गएर बाढी पीडितहरूलाई राहत पनि बाँड्यो भनेर समाचार आएको थियो।
हजुर,
यस विषयमा केही भनिदिनुहुन्छ कि के कसरी तपाईँहरूले बाढी पीडितलाई सहयोग गर्नुभयो?
यो यसमा सबैभन्दा पहिला म सम्झिन चाहन्छु देवसाई ठकुरी सर धोजे, उहाँकै अभियानमा र उहाँसँगै मिलेर ल्याप्चे टिमले, उहाँ पनि ल्याप्चे टिममै हुनुहुन्छ, हामी ल्याप्चे परिवारले मिलेर देशलाई दुख्दाखेरि, देशका भूभागहरू डुबान पर्दाखेरि चाहिँ हामी नतमस्तक भएर बसिरहन सकेनौँ। त्यसमा गर्दाखेरि चाहिँ हाम्रो ल्याप्चे फाउन्डेसन खोलेर देश विदेशबाट आफ्नै गच्छे अनुसार हामीले बाढी पीडितलाई राहत वितरण गऱ्यौँ, ताकि उर्लाबारीको मोरङ उर्लाबारीमा गएर हामी राहत वितरण गरे। त्यसै गरी तराई रौतहटतिर हामी 2-3 ठाउँ जान सफल भयौँ। अझै पनि हामी अरू ठाउँ पनि जाने प्रयासरत छौँ। त्यति मात्र नभएर हामीले ल्याप्चेको स्वर्ण महोत्सवमा चाहिँ गोर्खाको स्वारा गाउँमा दृष्टिविहीनहरूलाई ब्रेल लिपिहरू र त्यसको रेकर्ड सिस्टम र त्यो सुन्न मिल्ने त्यो सामग्रीहरू र उहाँहरूलाई बस्ने सामग्रीहरू पनि वितरण गऱ्यौँ।
धेरै राम्रो।
हामीले सिरियल मात्र बनिरहेको छैनौँ कि हामी सामाजिक उत्तरदायित्वहरू पनि वहन गर्दैछौँ, सामाजिक उत्तरदायित्वहरू पनि वहन गर्दैछौँ र आगामी दिनहरू पनि यसरी नै हामी अगाडि बढ्नेछौँ।
भनेपछि ल्याप्चे टेलिसिरियलको टिम मनोरञ्जन गर्ने, कमेडी अरूलाई हँसाउने मात्रै होइन कि अरूको दुःखमा साथमा साथ, काँधमा काँध जोडेर आफू पनि साथ दिन्छ भन्ने एउटा उदाहरण हो यो।
निश्चय, हजुर निश्चय पनि।
अनि मित्रजी, तपाईँको साङ्गीतिक यात्रा कहाँसम्म पुग्यो त?
साङ्गीतिक यात्रा चाहिँ मैले पहिला गीतकारबाट सुरुवात गरेँ। त्यो गीत लेख्ने सिलसिलामै सङ्गीत भन्ने कुरा चाहिँ यस्तो चिज रहेछ, बुझि नसक्नु चिज। सङ्गीत विज्ञान हो, म्याथ हो, यो सारा विश्व ब्रह्माण्डमा आधारित यो शास्त्रको ज्ञान रहेछ कि यो बुझि नसक्नु हुँदो रहेछ सङ्गीत। जति बुझे झन् गाह्रो, झन् झन् बुझे झन् गाह्रो भने चाहिँ जति बुझे पनि यो कहिले पनि पुरा नहुने चिज चाहिँ सङ्गीत रहेछ।
दर्शकहरूको लागि एउटा सानो गीत गाएर सुनाइदिनु न।
अब आफ्नै पाखा पखेरा त्यस्तै छाँगा छहरा आफू हुर्किएको पाखा पखेरी नै सम्झिन चाहन्छु म। विदेशै हुनलाई, विदेशै हुनलाई, रेलको झ्यालमा निर्मय बसेर रुनलाई, छमाछी तालैमा हो छमाछी तालैमा, बाँच्यो भने यही देशमा फिरानी, यही देशमा फिरानी, मरे भने निर्मय राइफलको सिरानी, छमाछी तालैमा हो छमाछी तालैमा।
ल
एकदम राम्रो।
हस् त, कार्यक्रममा कोचे नेपाल युट्युब च्यानलको यस कार्यक्रममा तपाईँहरू निर्माता द्वयले अमूल्य समय दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यो कोचे मल्टिमिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो दुई शब्द राख्ने मौका दिनुभयो।
यसको लागि धेरै धेरै धन्यवाद है। हामी छुट्न चाहन्छौँ, फेरि भेटौँला है त।